सफलताको सूत्र युट्युब च्यानलमा हार्दिक नमस्कार छ। सीमा इंग्लिश सब्जेक्ट कसरी पास गर्ने भन्ने तरिका सहित इंग्लिश टीचर अनिल सरको विद्यार्थीहरूलाई सुझाव।
हेलो सबैजनालाई नमस्ते। आज विशेष त मैले यो कक्षा 10 सीमा धेरै विद्यार्थीहरू अङ्ग्रेजीमा फेल हुने गर्छन् र भर्खरै हाम्रो एसईको नतिजा पनि आइसकेको अवस्था र धेरै विद्यार्थीहरू अङ्ग्रेजी विषयमा फेल भएको परिप्रेक्ष्यमा एउटा अङ्ग्रेजी शिक्षकको हैसियतले, अङ्ग्रेजी पठन पाठन गराउने विषय शिक्षकको हैसियतले अब हामीले कसरी पास गर्न सकिन्छ त अङ्ग्रेजी भन्ने विषयलाई जोडेर अहिले एसई दिँदै गरेका जो दूर दराजमा बस्ने शिक्षकहरूको पहुँच नपुगेका अथवा सहर बजारमा भए पनि पठन पाठनको व्यवस्थामा अनुकूलता नमिलेका सम्पूर्ण भाइ बहिनीहरू लगायत अब जो आगामी वर्ष एसई दिँदै हुनुहुन्छ उहाँहरू सबैलाई कसरी हामीले अङ्ग्रेजी विषयमा राम्रो गर्न सक्छौँ भन्ने विषयलाई जोडेर भिडियो बनाउन गएको छु। र पक्कै पनि यो भिडियो हेरिसके पछाडि सबैजना विद्यार्थी भाइ बहिनीहरूले लाभ लिनुहुनेछ। विशेष त अङ्ग्रेजी जान्ने पाटो एउटा रह्यो, कन्टेन्टको पाटो एउटा रह्यो, सँगसँगै त्योसँग धेरै परीक्षामा जोडिने टेक्निकल कुराहरू पनि जोडिएको हुनाले आज मैले विशेष त कन्टेन्टको कुरा भन्दा पनि टेक्निकल पाटोलाई लिएर उपस्थित भएको छु। कक्षा 10 मा विशेष गरेर हामीले दुईवटा खण्ड, दुईवटा स्किल्सहरूलाई जोडेर प्रश्न आउने गर्छ। एउटा रिडिङ स्किल र अर्को राइटिङ स्किल। लिसनिङ स्पिकिङ चाहिँ आन्तरिक मूल्याङ्कनमा चाहिँ जोडिने र यो रिडिङ र जुन राइटिङ छ, यो रिडिङ र राइटिङ पोर्सनबाट स्किलबाट चाहिँ हामीलाई 75 मार्क्सको चाहिँ प्रश्न आउने भएको हुनाले सम्पूर्ण भाइ बहिनीहरूलाई हामीले कसरी फोकसिङ गर्ने, कसरी प्रश्नपत्रहरूको हल गर्ने भन्ने विषय आज मैले ग्रिडसहित मोडल क्वेसन्सहरू कसरी हामीले चाहिँ हल गर्ने भन्ने सम्पूर्ण विषयलाई समेट्ने छु भिडियोमा। पक्कै पनि यहाँहरूले यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ सबै भिडियो हेरेर लाभ उठाउनु हुने नै छ। र हामीले सुरुमा यो रिडिङ स्किल भन्ने छ। यो रिडिङ स्किल भनेको रिडिङ कम्प्रिहेन्सन, तपाईँले प्यासेज पढेर त्यो प्यासेज बुझेर त्यसको बुझाइको आधारमा उत्तर दिनुपर्ने हुन्छ, आन्सर्स दिनुपर्ने हुन्छ। त्यो हामीलाई जम्मा 40 नम्बरको आउने गर्छ। रिडिङबाट हामीलाई जम्मा 40 नम्बरको प्रश्न आउने गर्छ। अब रिडिङ खण्डमा यहाँ हेर्नुहोस् त, reading I, reading II, reading II, reading IV गरेर जम्मा चारवटा रिडिङ आउने गर्छन्, चारवटा प्यासेजहरू आउने गर्छन्। त्यो चारवटा प्यासेजमा रिडिङ 1 भनेको पहिलो प्यासेज, रिडिङ 1, रिडिङ 2 भनेको जम्मा यो सिन टेक्स्टबाट अथवा हामीले पढेको कक्षा 10 को टेक्स्चुअल बुक जुन छ, भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ, यो कक्षा 10 को जुन टेक्स्चुअल बुक छ, यो बुकबाट चाहिँ हामीलाई 10, 5, 15 नम्बरको, पहिलो नम्बरमा 5 नम्बरको र दोस्रो नम्बरमा 10 नम्बरको गरेर 15 नम्बरको प्रश्न आउने गर्छ। त्यो सँगसँगै प्रश्न नम्बर जुन 3 छ, प्रश्न नम्बर 3 मा हामीलाई 10 नम्बरको र प्रश्न नम्बर 4 मा 15 नम्बरको गरेर 25 नम्बरको अनसिन टेक्स्ट अथवा हामीले पढेको बुकभन्दा बाहिर त्यो कुनै स्टोरी, एसे, लेटर, कुनै वान्टेड आर्टिकल, बायोग्राफीबाट चाहिँ प्रश्न सोध्ने गर्छ। तसर्थ हामीले यसको बारेमा पहिलो जानकारी हुन हामीलाई आवश्यक छ। प्रश्न कहाँबाट आउँछ, प्रश्न कसरी आउँछ र के के आउँछ, त्यसलाई कसरी हामीले चाहिँ हल गर्ने भन्ने विषय आज मैले नेपालीमै बोलेर यहाँहरूलाई बताउन गइरहेको छु। सो ध्यान दिएर हेर्नुहोला। रिडिङ 1 मा one short reading text from the text book with one type of comprehension question भनेको छ। यो भनेको के त भन्दा हामीलाई दिएको जुन टेक्स्ट छ, करिकुलमले जुन निर्दिष्ट गरेको टेक्स्ट बुक छ ग्रेड 10 को, त्यो टेक्स्टबाट कुनै टेक्स्ट, पोइम अर अरू कुनै टेक्स्ट है, हामी झुक्किन भएन, पोइम मात्रै आउँछ भन्ने पनि होइन, पोइमसँगै अरू टेक्स्ट पनि आउन सक्छ। त्यो चाहिँ जम्मा हामीलाई एक प्रकारको कम्प्रिहेन्सन क्वेसन आउँछ कि त्योबाट हामीलाई ट्रु फल्स आउँछ कि हामीलाई क्वेसन एन्सर आउँछ कि त्योबाट हामीलाई मल्टिपल चोइसको क्वेसन आउँछ, जुन आए पनि तिनीहरू मध्येबाट हामीलाई 5 नम्बरको प्रश्न आउने गर्छ। त्यसको टेक्स्ट लेन्थ भनेको करिब 100 शब्द जतिको हुन्छ एउटा प्रश्न। अब क्वेसन नम्बर 2 मा भाइ बहिनीहरू आउने गर्छ रिडिङ 2। रिडिङ 2 मा एउटा सर्ट टेक्स्ट नै आउँछ हामीलाई टेक्स्ट बुकबाट, तर त्यसमा चाहिँ दुईवटा कम्प्रिहेन्सन क्वेसन्स हुन्छ। दुईवटा कम्प्रिहेन्सन पनि 5-5 मार्क्सको हुन्छ। र क्वेसन्सहरू भाइ बहिनीहरू दोहोरिँदैन है। क्वेसन एन्सर बाहेक, सर्ट क्वेसन एन्सर बाहेक true false, match the following हैन, fill in the blanks, correct order, fill in the blanks, यी टाइप्सहरू छन् नि। टाइप्सहरू माथिल्लो क्वेसनमा जे आएको छ तल पनि त्यो रिपिटेसन हुन पाउँदैन, गर्न पाइँदैन, त्यसरी प्रश्नहरू आउँदैनन्। सो हामीले फरक फरक कम्प्रिहेन्सन क्वेसनलाई चाहिँ कसरी गर्ने भन्ने स्किल पनि सिक्न जरुरी छ। र यहाँ चाहिँ हामीलाई दुईटा 5-5 नम्बरको 10 नम्बरको आउँछ। यो दुईटा चाहिँ हामीलाई टेक्स्ट बुकबाट आउँछ। त्यसैले हामीले कम्तीमा हाम्रो टेक्स्ट बुकमा भएका टेक्स्टहरूको बारेमा राम्रोसँग बुझेर त्यहाँ भएका भोकाब्युलरीहरू, त्यहाँ भएका चाहिँ क्वेसन एन्सर होइन, अनि fill in the blanks, matching item के के छ त्यहाँको कन्टेन्ट, त्यसको कन्टेन्ट, त्यसको चाहिँ मेन थिम तपाईँले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। जब तपाईँले कुनै पनि त्यो बुकमा भएका टेक्स्टको बारेमा राम्रो बुझाइराख्नुहुन्छ, त्यस पछाडि प्रश्नले जे सोधे पनि हामीले दिन सकिन्छ। र यसको बारेमा म बताउने नै छु कसरी हामीले चाहिँ प्रश्नको हल गर्छौँ भन्ने विषयमा। अब प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा हामीलाई यो one short reading text not given in the text book with two types of comprehension questions भनेको छ। अनि त्यो भनेको के भन्दा हामीले पढेको टेक्स्ट बुकभन्दा बाहिरी कम्प्रिहेन्सन टेक्स्टबाट चाहिँ अथवा बाहिरी टेक्स्टबाट मैले जुन अघि नै भने तपाईँहरूलाई स्टोरी होइन, नोटिस, एडभर्टाइजमेन्ट, त्यस्तै प्रडक्ट गाइड भयो, news story, brochure, instruction manual, diary entry, interview letter, recipe, यिनीहरू मध्येबाट प्रश्न सोधिने गर्छ। त्यस्तै गरेर फोर्थ, अब यसको लेन्थ भनेको 200 वर्ड हुन्छ र क्वेसन नम्बर फोरमा पनि त्यही सेम कुरा छ। यो चाहिँ तिनवटा कम्प्रिहेन्सन क्वेसन्सहरू आउने गर्छ, 15 नम्बरको छ। यसरी भाइ बहिनीहरू 40 नम्बरको हामीलाई चाहिँ प्रश्न मात्रै हामीले क्वेसन पदमा नै आन्सर भएको प्यासेजै दिएर त्यो प्यासेजको बुझाइको आधारमा अनि तल प्रश्न सोधेर गर्ने टाइपको आउने भएको हुनाले हाम्रो फोकस चाहिँ रिडिङमा नै बढी हुन जरुरी छ। अब तपाईँले हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 3 मा हामीलाई आउने भनेको स्टोरी, नोटिस, एडभर्टाइजमेन्ट होइन, यहीँ तोकेर दिएको छ। अब यो story, notice, advertisement, product guide, letters, news story, brochure होइन, instruction, manual, diary entry, interview letter, recipe जस्ता टेक्स्टबाट प्रश्न आउने भएको हुनाले हाम्रो मेजर फोकसिङ के हुन पर्यो भन्दा यस्ता टेक्स्टसँग रिलेटेड भोकाब्युलरी हामीले खोज्नु पर्यो, त्योसँग सम्बन्धित भोकाब्युलरिजहरू हामी जान्नुपर्ने हुन्छ, वर्डहरू जान्नुपर्ने हुन्छ। जब हामीले ती वर्डहरूसँग दखल लाग्छौँ अनि त्यसको बुझाइ हामीमा भयो भने हामीले त्यो प्यासेज बुझ्न सक्छौँ। अदरवाइज हामीलाई के हुन्छ त, त्यो टेक्स्ट नौलो भयो भने त्योसँग रहेका भोकाब्युलरीहरू अलिकति बुझेनौँ भने अनि त्यहाँ टेक्स्ट बुझ्न गाह्रो भयो भने हामीलाई अब खाली ठाउँ भर्न, ट्रु फल्स गर्न होइन लगायत क्वेसन आन्सर गर्न चाहिँ गाह्रो पर्ने हुन्छ। त्यसैले यो खालका टेक्स्टहरूको सम्बन्धित भोकाब्युलरीहरू हजुरहरूले हेर्नुभयो, खोज्नुभयो भने इक्जामको लागि हामीलाई त्यति अतालिनुपर्ने अवस्था आउँदैन। त्यस्तै अब क्वेसन नम्बर 4 को लागि कस्ता खालका प्यासेजहरूबाट हामीलाई प्रश्न सोध्ने गरिन्छ त भन्ने सन्दर्भ अब यहाँ हेर्नुहोस् त, biography, autobiography, essay, newspaper, magazine, article होइन, science article, book, film review, travelogue, editorial report, blog spot, यस्ता खालका भेराइटिज अफ टेक्स्टहरूबाट हामीलाई प्रश्न सोध्ने गर्छ। त्यसैले हामीले हाम्रो टाइम जुन पढ्ने प्रिपेरेसनको टाइम हुन्छ, त्यो प्रिपेरेसनको टाइममा हामीले यस्ता खालका टेक्स्टहरू, अब अहिले त हामीसँग इन्टरनेट एसेस छ होइन, मोबाइलमा हामी सामान्य के हिमाल पहाड तराई होइन, हामी सबैले मोबाइल प्रयोग गर्छौँ। मोबाइलमा हामीले यस्ता टेक्स्टहरू अनि अथवा वर्ड मिनिङहरू खोज्यौँ हेऱ्यौँ भने अथवा सामान्य रेफरेन्स बुक्सहरूमा पनि हामीले देख्न सक्छौँ। यस्ता कुराहरू चाहिँ वर्डहरू जान्न पर्यो, यस्ताबाट चाहिँ प्रश्न आउने गर्छ। र total number of test item त हाम्रो जम्मा 40 भन्ने भयो। र यसमा तपाईँहरूलाई कस्तो प्रश्न आउँछ त भन्दाखेरि अब यहाँ हेर्नुहोस् त, ट्रु फल्स भनेपछि देख्न सक्नुहुन्छ, true false, fill in the blanks, multiple choice, matching होइन, अर्डरिङ एन्ड सर्ट एन्सर, यति हामीलाई चाहिँ प्रश्नहरू आउने गर्छन्। यसरी प्रश्न आउँदाखेरि दोहोरिन पाउँदैन है, except for short answer question. मैले अघि नै हजुरहरूलाई भनेको छु, सर्ट क्वेसन एन्सर बाहेक question should not be repeated in the two seen passage. अब यो टु सिन प्यासेजमा चाहिँ क्वेसन दोहोरिन पाउँदैन है। This applies to the two unseen passage as well. अब यो दुईवटा अनसिन प्यासेजमा पनि यही कुरा अप्लाई हुन्छ। यसरी प्रश्नहरू दोहोऱ्याएर सोध्न पाइएन। दुईवटा ट्रु फल्स, दुइटै तपाईँको अर्डर मिलाउने भन्दा पनि भेराइटिजहरू, सबै खालका टेक्स्टहरू चाहिँ मिक्स अफ गरेर प्रश्न बनाउनु पर्छ र विद्यार्थीहरूले त्यसरी नै तयारी गर्नु राम्रो हुन्छ। अब यहाँ only reading 4 should contain a test type for testing vocabulary. अब तपाईँहरू पनि यति ढुक्क हुनुहोस्, तपाईँलाई क्वेसन नम्बर 4 मा मात्रै भोकाबुलरी आउँछ, अरू क्वेसनमा भोकाबुलरी आउँदैन। अब अलिक विद्यार्थीले गाह्रो मान्ने भनेको थोरै अब यो म्याचिङ गर्ने, भोकाबुलरीसँग चाहिँ सिनोनिम एन्टोनिमहरूको चाहिँ पाटो अलिकति गाह्रो मान्ने भएको हुनाले यो 1 देखि 3 सम्म यस्तो खालको भोकाबुलरिजहरू आउँदैन। भोकाबुलरिज आउने भनेको हामीलाई जम्मा क्वेसन नम्बर 4 मा मात्रै हो। त्यसैले क्वेसन नम्बर 4 मा आउने जुन टेक्स्टहरू छ त्यो टेक्स्टसँग रिलेटेड वर्ड्सहरू, त्यहाँका चाहिँ टेक्निकल वर्डहरू हजुरले जान्नु पऱ्यो। फर इक्जाम्पल जस्तै हामीले अब वान्टेडमा रिमुनेरेसन होइन, स्यालेरी, इनर्जेटिक, सिकिङ, यस्ता यस्ता वर्डहरू छन् नि, यस्ता वर्डहरू यसको मिनिङहरू होइन जान्नुपर्ने हुन्छ। त्यो भयो भने हामीलाई सजिलो हुन्छ, त्यस्तो धेरै दुःख गर्नै पर्ने अवस्था आउँदैन। अब यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, the comprehension questions except questions for vocabulary should cover literal comprehension. यसले चाहिँ अलिकति लिटरल कम्प्रिहेन्सन थोरैलाई पनि कभर गर्नुपर्छ प्रश्नले। रिकग्नाइजेसन होइन, विद्यार्थीले चाहिँ चिन्न सक्ने, इन्फरेन्स मिनिङ चिन्ने खालको, अनि इभ्यालुएसन थोरै मूल्याङ्कन गर्ने खालको। यो भनेको ज्ञान तहदेखि हायर एबिलिटी भनेको उच्च क्षमतासम्म विद्यार्थीको चाहिँ चेक गर्नको लागि प्रश्नहरू त्यसरी बनाइनुपर्छ भनेको। The distribution of comprehension questions should be based on the following होइन, यो तरिकाले चाहिँ प्रश्नहरू बनाइन्छ भने चाहिँ। अब हजुरहरूलाई टाइप अफ कम्प्रिहेन्सन भनेको कसरी आउँछ भन्दा लिटरल कम्प्रिहेन्सन, सामान्य तपाईँको जुन ज्ञान तहका प्रश्नहरू 16 नम्बरको आउँछ, तपाईँले पढेर बुझ्न सक्ने सबै चारवटा प्यासेजमा। रिकग्नाइजेसन चिन्न सक्ने, रिकग्नाइजेसनबाट 8 आउँछ, इन्फरेन्स मिनिङबाट 8 आउँछ, इभ्यालुएसन एन्ड रिफ्लेक्सनबाट 3 नम्बरको। यसरी चाहिँ हामीलाई प्रश्नहरू सोध्ने गर्छ। यसरी चाहिँ जान्न आवश्यक छ। The time for return, अब तपाईँलाई थाहै छ हाम्रो जम्मा रिटर्न टाइम भनेको 3 आवर्सको हुन्छ, 3 घन्टाको हुन्छ। यसरी प्रत्येक 1 नम्बर बराबर हजुरलाई 1.8 मिनट समय उपलब्ध हुन्छ। त्यसैले प्यासेज गर्दै गर्दा भाइ बहिनीहरूले समय अत्यन्तै ख्याल गरेर गर्नु हुन म अनुरोध गर्छु, किनभने हामीले समय सबै प्यासेजमा लगायौँ भने हाम्रो पछाडिको ग्रामेटिकल पाटो अनि free writing, guided writing छुटिरहेको हुन्छ। त्यसैले त्यो कुराहरू ध्यान दिन म अनुरोध गर्छु। 1 मिनट 1 नम्बर बराबर 1.8 मिनट हुने भएको हुनाले सोही अनुसार कति नम्बरको चाहिँ आन्सर हजुर गर्दै हुनुहुन्छ त्यति समय अवधिमा भ्याउने गरेर गर्नुपर्ने हुन्छ र प्रश्नहरू कति पनि छोड्नु हुँदैन। अब म हजुरलाई अब यो प्रश्नमा हामी कसरी राइटिङको कुरा जोड्छु, राइटिङ कुरा र ग्रामरको जोडिसके पछाडि प्रश्न पत्रमै गएर हामी प्रश्न कसरी हल गर्ने भन्ने बारेमा चाहिँ सिकाउनेछु। अब रिडिङ 40 नम्बरको आइसके पछाडि अब हजुरहरूलाई आउने भनेको राइटिङ पार्ट हो। राइटिङबाट हामीलाई 35 मार्क्स आउँछ। यो राइटिङ भनेको विद्यार्थीको लेख्ने क्षमता कस्तो छ त भनेर चेक गर्नको लागि यो भित्र पनि गाइडेड राइटिङ, फ्री राइटिङ र ग्रामर पाटो गरेर जोडेको छ। सर्वप्रथम गाइडेड राइटिङ 1 र 2, दुईवटा गाइडेड राइटिङ आउँछ, दुईवटा फ्री राइटिङ आउँछ र दुईवटा ग्रामर आउँछ है। एकदम हामी क्लियर भयौँ, एउटा खालको स्ट्रक्चर फ्रेम हाम्रो दिमागमा बनाउनु पर्ने हुन्छ कि प्रश्नपत्र कसरी आउँछ, कस्तो आउँछ भन्ने खालको एउटा फ्रेम यसरी सबै विषयको हजुरहरूलाई भयो भने सजिलो हुन्छ। र राइटिङ पोर्सनमा हामीले हेर्दै गर्दाखेरि अब यो assessment of writing skill follows the following structure जस्तै हेर्नुहोस् त, गाइडेड राइटिङ सुरुमा हजुरहरूलाई आउने भनेको गाइडेड राइटिङ आइआईमा हेर्नुहोस् है, मैले भनी देखाइरहेको छु हजुरहरूलाई। गाइडेड राइटिङ सुरुमा आउने भनेको हामीलाई के रहेछ त भन्दा योबाट हामीलाई गाइडेड राइटिङबाट हामीलाई आउने प्याराग्राफ आउँदैछ। अब हामीले प्याराग्राफ लेखन कसरी गर्ने हो, प्याराग्राफ लेख्दाखेरि हामीले चाहिँ कसरी लेख्ने भन्ने कुरा जान्नु पर्यो, यसको फर्मेट जान्नु पर्यो। प्याराग्राफ सबै घोकिरहन आफ्नो आवश्यक छैन। प्याराग्राफ कसरी लेखिन्छ, त्यसको लिडिङ कसरी गर्ने, टाइटल लिडिङ कसरी गर्ने, यो कुरा चाहिँ फर्मेट जान्नुपर्ने हुन्छ, त्यो फर्मेट। त्यस्तै गरेर description of tables, charts, diagrams भनेको हामीले कसरी इन्टरप्रिटेसन, पाइ चार्ट इन्टरप्रिटेसन कसरी गर्ने होइन, अनि यो डायग्राम्सहरू टेबल्सहरूको डिस्क्रिप्सन कसरी गर्ने, चार्टमा देखाएको कुरालाई व्याख्या कसरी गर्ने, त्यसको पनि टाइटल होइन, अनि त्यसको स्टार्टिङ कसरी गर्ने, त्यहाँ दिएको डेटाहरूलाई इन्टरप्रेट कसरी गर्ने भन्ने त्यसको फर्मेट, त्यसको टेक्निक सिक्यौँ भने हामी जस्तो प्रश्न आए पनि त्यही टेक्निकमा टेकेर चाहिँ त्यसलाई हामी गर्न सक्छौँ। यो तरिकाले हजुरहरूले पढ्नुभयो भने इक्जाममा हामीलाई गाह्रो हुँदैन। त्यस्तै गरेर अर्को छ सेट अफ इन्स्ट्रक्सन्स भनेको तपाईँलाई रेसिपी होइन, सेट अफ इन्स्ट्रक्सन कुनै पनि काम कसरी गर्ने होइन, अब रेसिपी कसरी बनाउने, कुनै पनि परिकारहरू कसरी बनाइन्छ, त्यसको इन्ग्रेडियन्ट्सहरू के के हो, त्यसको आइटम्सहरू होइन, क्वान्टिटिज अनि स्टेप्सहरू कसरी हामी चाहिँ बनाउने होइन, विभिन्न खालका परिकार कसरी बनाउने, किचनभित्रै छ हाम्रो नलेज। हेर्नु न, घरमा हामीले मोमो बनाऊँ, हामीले अम्लेट बनाऊँ र त्यो अम्लेट बनाउने प्रोसेस के हो, त्यसलाई के के इन्ग्रिडियन्ट्सहरू चाहिन्छ, हामी व्यवहारिक रूपमा पनि सिकिरहेका हुन्छौँ। त्यही चिजलाई यहाँ जोड दिने हो र यसरी हामीले अलिकति प्र्याक्टिकल्ली पढ्यौँ भने हाम्रो भान्सामा पनि हाम्रो सिकाइ रहेको छ। त्यसर्थ सामान्य रेसिपी बनाउने कुराहरू हामीले त्यति घोकिरहनु पर्ने, त्यति त्यसलाई चाहिँ बोझको रूपमा लिइरहनु पर्ने अवस्था हामी देख्दैनौँ। तसर्थ भाइ बहिनीहरूले रेसिपीको कसरी बनाइन्छ, खाने परिकार बनाउने तरिका के हो, त्यसको प्रोसेस जान्नुभयो भने हामीलाई सजिलो हुन्छ। र अर्को छ यो एडभर्टाइजमेन्ट कसरी बनाउने, सूचना विज्ञापन कसरी गराउने होइन, अनि notice and set of rules and regulation हेर्नुहोस् त, यो सूचना विज्ञापनहरू कसरी गरिन्छ र रुल्स एन्ड रेगुलेसन कसरी लेख्ने भन्ने। अब यिनीहरूमध्येमा पनि भाइ बहिनीहरू तिनवटा कुरा मैले बढी इम्पोर्टेन्ट देखेको छु। हेर्नुहोस् त, जस्तै प्याराग्राफ लेख्ने कुरा होइन, पाइ चार्टहरू त्यसलाई डिस्क्रिप्सन गर्ने कुरा, त्यस्तै गरेर यो रेसिपी, रुल्स एन्ड रेगुलेसनलाई अलिक बढी फोकसिङ गरेर अध्ययन गर्न हुन अनुरोध गर्छु। यिनीहरूमध्येबाट एउटा क्वेसन आउने भएको हुनाले, 100% आउने भएको हुनाले त्यही अनुसार त्यसको घोक्नभन्दा पनि त्यसको फर्मेट, कमन कुराहरू चाहिँ अब यो आयो भने म यो लेख्छु भन्ने एक प्रकारको माइन्ड मेकअप चाहिँ अलरेडी हामीले बनाइराख्नु पर्ने हुन्छ। किनभने प्रश्न यहाँभन्दा बाहिरबाट आउँदैन, आयो भने यही फ्रेमवर्कबाट आउने हो, यहीँबाट आउने हो, यसैलाई टेकेर आउने हो। त्यसैले हामीले यो विषयवस्तुको बारेमा चाहे हाम्रो टेक्स्ट बुकभित्र होस्, चाहे आउट अफ टेक्स्ट बुकबाट होस्, चाहे तपाईँ इन्टरनेटबाट पढ्नुहोस्, जहाँसुकै जसरीसुकै पढ्नुहोस्, तर तपाईँले यो विषयलाई टेकेर चाहिँ अध्ययन गर्न र यसको फ्रेमवर्क माइन्डमा बनाउन जरुरी छ। अब योबाट हामीले 5 मार्क्स पाउँछौँ। त्यस्तै गरेर अब नम्बर अफ वर्ड्स यसमा करिब तपाईँले 100 शब्दको लेख्यो भने हुन्छ। त्यस्तै गरेर हामीलाई अर्को गाइडेड राइटिङ आइआई छ, अब त्यसमा पनि 5 मार्क्सको आउँछ। र योबाट आउने भनेको न्युज स्टोरी, चाहिँ घटना समाचार कसरी लेख्ने, अनि अर्को स्टोरी डेभलपमेन्ट, स्केलेटन स्टोरी भनेको स्टोरी डेभलपमेन्ट कसरी गर्ने, message of condolence, message of congratulations. Message भन्ने बित्तिकै पत्र पत्रिकामा निकाल्ने टाइपको लेटर होइन है, लेटर होइन। म्यासेज अफ भन्ने बित्तिकै त्यो पत्रिकामा चाहिँ एडभर्टाइजमेन्ट अथवा त्यो नोटिस निकालेर हामी बनाउँछौँ नि, त्यो खालको कसरी बनाउने, त्यसको फ्रेमवर्क, त्यसको चाहिँ प्रोसेसको बारेमा जान्न आवश्यक देखिन्छ। त्यस्तै गरेर invitation letter, thank you letter र बायोग्राफी, यदि मध्येबाट फेरि 5 मार्क्सको आउने भएको हुनाले यो कसरी लेखिन्छ, प्रत्येकको लेख्ने तरिका, सुरुवात कसरी गर्ने, इनिसिएसन कसरी गर्ने, त्यसलाई चाहिँ डिस्क्राइब कसरी, तपाईँलाई क्ल्युज दिन्छ, त्यहाँ क्ल्युज दिने भएको हुनाले त्यो क्ल्युजमा टेकेर कसरी त्यसको डिस्क्रिप्सन गर्ने भन्ने विषयको बारेमा चाहिँ हामीले थोरै जानकारी राख्यौँ भने यसलाई पनि हामीले लेख्न सक्छौँ। किनभने खाली पानामा नम्बर कसैले दिँदैन। नम्बर पाउनको निमित्त केही न केही फर्मेटमा हामी गयौँ भने हामीले थोरै थोरै नम्बर पाउँछौँ र थोरै थोरै नम्बर जोड्दै जोड्दै गएर हामी पास लाइन चाहिँ क्रस गर्ने हो। त्यसैले अब हामी फ्री राइटिङमा जाउँ। फ्री राइटिङ आईमा हामीलाई प्याराग्राफ, त्यो पनि प्रेजेन्टिङ, भ्युज, अप्सन, ओपिनियन होइन, एक्सपिरियन्स, फिलिङ, त्यस्तै गरेर लिभ एप्लिकेसन, जब एप्लिकेसन, डायलग हेर्नुहोस् है त। अब यो लिभ एप्लिकेसन, जब एप्लिकेसन र डायलग इम्पोर्टेन्ट छ। यो 12 कक्षासम्म यो आउने भएको हुनाले तपाईँहरूले या जब एप्लिकेसन, लिभ एप्लिकेसन, बिदा माग्दा कसरी निवेदन लेख्ने हो, त्यो प्र्याक्टिकल रूपमा हामीले चाहिँ क्लासमा पनि मागिरहेका कुरा हो। त्यस्तै गरेर जब गर्दाखेरि जब एप्लिकेसनको फर्मेट के हो, फर्मेट हेर्नु होला। त्यस्तै गरेर डायलग भनेको दुईजना बिचको कन्भर्सेसन कसरी, इनिसिएसन कसरी गर्ने होइन, बिचको कन्टेन्ट डेलिभर कसरी गर्ने र त्यसको चाहिँ सम अप, क्लोजिङ, एन्डिङ कसरी गर्ने, यो बिचलाई चाहिँ हामीले अलिकति फोकसिङ गऱ्यौँ भने पक्कै पनि हामीले राम्रो गर्न सक्छौँ। त्यस्तै गरेर अब यो 6 मार्क्सको आउँछ हामीलाई र 4 नम्बरमा आउने जुन फ्री राइटिङ छ त्यो चाहिँ एक करिब 200 शब्दसम्म हामीले लेख्नुपर्ने हुन्छ। यसमा पर्सनल अथवा अफिसियल लेटर चाहिँ पर्सनल अथवा अफिसियल लेटर, लेटरको फर्मेट सिक्नुहोस्। पर्सनल लेटरको फर्मेट के हो, अफिसियल लेटरको फर्मेट, जस्तै लेटर टु the editor अलि बढी इम्पोर्टेन्ट छ, धेरै आउने गरेको छ प्रश्न। एडिटरलाई कसरी सम्पादकलाई चिठी लेखिन्छ, त्यस्तै गरेर हामीले इमेल कसरी लेख्ने, सर्ट एसेहरू कसरी लेख्ने, त्योभित्र नेरेटिभ टाइपको, आर्गुमेन्टेटिभ होइन, डिस्क्रिप्टिभ टाइपको, अब डायरी कसरी मेन्टेन गर्ने, newspaper article, movie review, book review होइन, यस्तो खालका प्रश्नहरू आउने भएको हुनाले यी सबै जति पनि कन्टेन्टहरू तपाईँलाई टपिक दिएको छ त्यो टपिकको बारेमा केही न केही लेख्न सक्ने फर्मेट चाहिँ हजुरहरूले सिक्न पर्यो। अब हामीले एसे सबै घोकेर सम्भव छैन, लेटर सबै घोकेर सम्भव छैन। लेटर लेख्न सिक्ने हो, लेटर घोक्ने होइन। माछा मार्न सिक्ने हो, दिएको माछा भन्दा पनि माछा मार्न सिकियो, त्यसको चाहिँ स्किल सिकियो भने हामीलाई सजिलो हुन्छ। त्यसैले मैले यो राइटिङको सन्दर्भमा यी विषयहरू चाहिँ यहाँहरूलाई जोडेँ। अब हामी यहाँ हेर्दाखेरि थोरै नोट के भनेको छ भने अर्गनाइजेसन, कोहेरेन्स एन्ड कोहेजन भनेको तपाईँको लेखाइको अर्गनाइजेसन, कोहेरेन्स, कोहेजन होइन, त्यहाँको चाहिँ त्यो मेकानिक्सका कुराहरू, सब्जेक्ट म्याटर कस्तो छ, एप्रोप्रिएटनेस एन्ड करेक्टनेस कतिको छ ल्याङ्ग्वेजको होइन, range of vocabulary and layout designing कस्तो छ, तपाईँ लेआउट कस्तो छ, अनि त्यस्तै अब भोकाबुलरीको पावर, स्ट्रङ भोकाबुलरीजको प्रयोग कतिको गर्नुभएको छ होइन, अनि यी सबै कुराहरू राइटिङमा एसेस गर्ने भएको हुनाले तपाईँको writing style should be attractive. Writing जहिले पनि अलि लेआउट मिलाएर अट्र्याक्टिभ तरिकाले चाहिँ लेख्नु हुन अनुरोध गर्छु। र भाइ बहिनीहरू, त्यस्तै गरेर हाम्रो अब राइटिङ चाहिँ the type of writing task should not be similar to any of the reading text given in the test paper है। अब थोरै कहिलेकाहीँ अब यदि प्रश्नपत्र निकाल्ने मानिसले ध्यान दिएन भने कहिलेकाहीँ जुड्न सक्छ, तर त्यसरी निकाल्न पाउँदैन। राइटिङमा लेखिने सोधिने प्रश्नहरू रिडिङमा दिन पाइने छैन भनेको छ। कहिलेकाहीँ रिडिङमा चाहिँ जुन भएको कन्टेन्ट छ त्यो राइटिङसँग मिलिरहेको हुन्छ, फर्मेट मिलिरहेको हुन्छ। हामीले थोरै प्रश्नपत्रलाई राम्रोसँग अब्जर्भ गऱ्यौँ भने लेख्नको लागि सहज हुन्छ। र अब हामीलाई आउँछ ग्रामर चाहिँ 11 मार्क्सको आउँछ भाइ बहिनीहरू, एउटा 6 मार्क्सको आउँछ, एउटा 5 मार्क्सको आउँछ। 6 मार्क्समा आउने जुन क्वेसन नम्बर 9 मा हुन्छ त्यो रिप्रोडक्टिभ टाइपको ग्रामर हो, आफैले गर्नुपर्ने हुन्छ चाहिँ रिप्रोडक्टिभ टाइपको ग्रामर। र अर्को चाहिँ टेक्सचुअल ग्रामर छ, त्यो चाहिँ त्यहाँ मल्टिपल चोइस आइटम्समा दिएको हुन्छ, स्टोरी फर्मेटमा हजुरहरूले एप्रोप्रिएट एन्सर चाहिँ छान्न पाउनुहुन्छ। तर छान्दाखेरि पुरै कपी गर्नु पर्दैन, हामीले त्यसको एन्सर मात्रै लेखे हुन्छ। जस्तै त्यहाँ तपाईँको ब्ल्याङ्कमा ए बी नम्बर दिएको हुन्छ, ए को एन्सर यो, बी को एन्सर यो भनेर हजुरहरूले एन्सर मात्रै लेख्न सक्नुहुन्छ। अब हामीलाई ग्रामरबाट आउने भनेको आर्टिकलबाट प्रिपोजिसन्स होइन, tense, connectives, question tags, reported speech, voice, conditional sentences, subject verb agreement, interrogation and negation, causatives होइन, मोडल्स, रिलेटिभ प्रोनाउन्स अनि एडजेक्टिभ एन्ड एडभर्ब्स, यिनीहरूबाट हामीलाई चाहिँ प्रश्न सोध्ने गर्छ। मैले यी प्रायः जसो टपिकहरूको भिडियो पनि बनाएर अपलोड गरिसकेको छु र केही बाँकी छ, त्यो पनि बनाउने तर्खरमै छु, बनाउने प्रयास गरिरहेको छु। यो पनि हजुरहरूले हेर्नुभयो भने यसले पनि हजुरहरूलाई सपोर्टिङ गर्छ केही न केही कन्टेन्ट बुझ्नको निमित्त। अब हामीलाई रिप्रोडक्सन अथवा ट्रान्सफर्मेसनमा चाहिँ कस्तो खालको चाहिँ प्रश्न आउँछ भन्दा योबाट हामीलाई जम्मा 6वटा प्रश्न आउँछ, 6 नम्बरको आउँछ। सुरुमा हामीलाई क्वेसन ट्याग आउँछ, त्यस पछाडि reported speech, voice and interrogation, हेर्नुहोस् है, WH question and negation. हेर्नुहोस् यसरी एकदम उसले तोकेकै छ कि जे तोकेको छ त्यो तपाईँले जान्नुभयो भने पुगिहाल्यो। क्वेसन ट्यागबाट 1 नम्बर आउँछ हामीलाई सिधै, त्यसको रुल्सहरू हेर्नुहोस्। क्वेसन ट्यागमा हामीले चाहिँ कसरी क्वेसन ट्याग गर्ने, एक्जुलरी भर्ब हुँदा कसरी क्वेसन ट्याग कसरी गर्ने, मेन भर्ब हुँदा कसरी गर्ने, एसर्टिभमा इम्परेटिभमा कसरी क्वेसन ट्याग गर्ने हो, यस्ता कुराहरू। अनि क्वेसन ट्यागका चाहिँ सटिक इम्पोर्टेन्ट फर्मुलाजहरू चाहिँ सम्झिनु भयो भने गाह्रो हुँदैन। त्यसै गरेर रिपोर्टेड स्पिचको कुरा छ, भोइसको कुरा छ, इन्ट्रोगेसन भनेको हामीलाई क्वेसन र नेगेसन बनाउने कुरा छ होइन। यीबाट चाहिँ गरेर 6 नम्बरको आउँछ। बाँकी रहेको मल्टिपल चोइस इन कन्टेक्चुअल प्यासेजमा चाहिँ हामीलाई आर्टिकल, प्रिपोजिसन होइन, connectives, conditional, subject verb agreement, causative verb, modal, adjective, एडभर्बबाट चाहिँ यसरी सोध्ने गर्छ। अब यो यसमा चाहिँ तपाईँहरूलाई 4वटा अल्टरनेटिभ चोइसेसहरू दिन्छ। यसरी हामी चाहिँ हाम्रो यो ग्रिड भयो भाइ बहिनीहरू, यो ग्रिडमा तपाईँले टेकेर तयारी गर्नुभयो, प्रत्येक कन्टेन्टको केही न केही लेख्न सक्ने बन्नुभयो भने हामीलाई 27 नम्बर कटाउनको लागि इङ्ग्लिस त्यति गाह्रो छैन र जसले 90% ओभर ल्याउन चाहनुहुन्छ उहाँहरूको लागि पनि तयारी यसरी नै गर्ने हो। यही ग्रिडमा टेकेर यसैको पेरिफेरीमा रहेर हरेक कन्टेन्टलाई वेल तरिकाले चाहिँ प्रिपेरेसन गर्ने हो। त्यसरी चाहिँ गर्नुभयो भने सबैजनालाई चाहिँ यसले फाइदा पुर्याउँछ। अब हामी हेर्छौँ मोडल क्वेसनमा कसरी प्रश्न आउँछ र कसरी त्यसको हल गर्ने भन्ने तरिकासहित म यहाँहरूलाई सिकाउँछु। भाइ बहिनीहरू, सुरुमा हामीलाई क्वेसन नम्बर 1 मा read the text given below and do the task भनेको हुन्छ, ध्यान दिएर हेर्नु होला। अब हामीले यहाँ के भनेको भने read the text given below and do the task भनेको तलको टेक्स्ट पढ्नुहोस् र त्यहाँ सोधिएका टास्क गर्नुहोस् भनेको छ। चुज the correct answer भन्यो भने यस्तोमा हामीले चाहिँ के गर्ने त भन्दा तल दिएको करेक्ट आन्सर चुज गर भन्यो। The poem is a conversation between the speaker and rain, the rain and the nature, the speaker and the earth, the earth and the road भनेको छ। अप्सन मध्ये कुन चाहिँ अप्सन राम्रो हो त्यसलाई हामीले क्वेसन नम्बर यो 1 को ए को ए पुरै क्वेसन सार्ने, तलको मध्ये कुन एन्सर हो त्यसलाई सारेर अन्डरलाइन गर्न सक्छौँ। अथवा the poem is a conversation between the speaker and the rain भनेर ट्याक्कै त्यसलाई अन्डरलाइन यसरी अन्डरलाइन गर्न सकिन्छ है। यो भयो हामीले 1 नम्बरमा आएको प्रश्नलाई कसरी गर्ने, खाली ठाउँमा भर्दाखेरि चाहिँ कसरी चाहिँ गर्ने, अथवा मल्टिपल चोइस गर्दा हामीले चाहिँ राम्रोसँग पोएमलाई अथवा त्यो कन्टेन्टलाई बुझ्यौँ भने तलको गाह्रो हुँदैन। जस्तै mother earth is given happiness by, mother अर्थलाई चाहिँ ह्याप्पिनेस कसले दिन्छ? रेनले, सीले, म्युजिकले, एटोमिजले भनेको छ नि, रेनले दिन्छ होइन। यसरी हामीले कन्टेन्ट बुझ्यौँ भने गर्नको लागि गाह्रो हुँदैन। यसरी चाहिँ हामी क्वेसन नम्बर 1 मा आउने गर्छौँ। यो एउटा मोडेल मात्रै हो। यहाँ प्रश्न सोध्न सक्छ, यहाँ फिल इन the blank सोध्न सक्छ, भइहाल्यो, यहाँ ट्रु फल्स सोध्न सक्छ। जे सोधे पनि हामीले माथिको कन्टेक्स्टलाई राम्रोसँग बुझेर अनि गर्ने, अक्षर राम्रा बनाउने, सफा बनाउने, शुद्ध बनाउने, नकेर्ने, र यदि केर्न परिहाल्यो भने धेरै कतार कुतुर नगर्ने, एक पटक मात्रै हामी त्यसलाई चाहिँ सट्टा कोर्न सक्छौँ। अब त्यस्तै गरेर तपाईँलाई क्वेसन नम्बर 2 मा हेर्नुहोस् त, read the text given below and do the task भनेको छ। राम्रोसँग चाहिँ टास्कलाई पढ्नु पर्यो, हामीले सरसर्ती पढ्नु पर्यो अनि तल जाने, सिधै जाने। तल प्रश्न के सोधेको छ हेर्ने। अब तपाईँलाई म्याच यहाँ सोधेको रहेछ भने extending thanks for the harvest, thanks giving होइन, consumption of roast turkey, food items like sweet potatoes होइन, म्याक्सिज thanks giving parade भनेर यसरी दिएछ भने हामीले कम्तीमा यस्तो म्याच आइटममा तपाईँले हेर्नुहोस् है, यसमा थोरै हामीले ध्यान दिनुपर्ने, मिनिङ बुझ्न सक्यौँ भने मिनिङ जे हो बुझेर गर्न सक्छौँ। If case meaning बुझेनौँ भने कहिलेकाहीँ, सबै पटक त भन्दिनँ, तर कहिलेकाहीँ के हुनसक्छ भने म्याचिङ आइटममा हामीले पास्टको पास्ट आन्सर, प्रेजेन्टको present answer, adjective to adjective होइन, एडभर्बको एडभर्ब, यस्तो कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। किनभने हामीले नजान्दै गर्दाखेरि अथवा हामीलाई समस्या हुँदै गर्दाखेरि यस्ता चिजहरूको पनि हामीले सपोर्टिङ लिनुपर्ने हुन्छ। अब यो सिन टेक्स्ट हामी आफैले टेक्स्टमा पढेर तयारी गरिसकेको हुनाले अब हाम्रो बुझाइ कतिको रह्यो, क्लासमा हामी कति कन्सन्ट्रेट भयौँ भन्ने विषयले पनि यसलाई चाहिँ म्याटर गर्छ। र अहिले हजुरहरूले यसलाई चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ। अब मेजर क्वेसन एन्सर गर्दाखेरि अब हजुरहरूले क्वेसन सार्नु पर्ने आवश्यकता हुँदैन, क्वेसन नसार्नु होला। क्वेसन सार्नु भनेको समय खेर फाल्नु हो। त्यसैले मैले सम्पूर्ण भाइ बहिनीहरूलाई क्वेसन नसारिकन क्वेसन नम्बर 2 बी भनेर राम्रोसँग निर्देशन लेख्नु होला। फेरि हजुरहरूले राम्रोसँग लेख्नु भएन भने अनि हामीलाई कपी चेक गर्ने बेलामा कपी चेक गर्ने मानिसले कति नम्बरको एन्सर हो के हो भनेर कुरामा अलमल हुन सक्छ, त्यति बेला तपाईँको नम्बर छुट्न सक्छ, मार्क्स छुट्न सक्छ होइन। त्यसैले यस्ता टेक्निकल पाटोमा पनि हजुरले ध्यान दिन जरुरी छ कि प्रश्न नम्बर कतिको कुन चाहिँ तपाईँले गरिरहनु भएको छ भनेर। अब बी लेखिसके पछाडि एमा हेर्नुहोस् त, what do festival show about people भनेको छ। अब यस्तो क्वेसन एन्सरहरूमा हजुरहरूले पहिला सुरुमा यो डब्लुएच वर्डको मिनिङ जान्नु पऱ्यो। वाट भनेको के, यसले के सिक गर्छ होइन, वेनले के सिक गर्छ हो, यस्ता वाइले के सिक गर्छ, वेयरले के सिक गर्छ, यो डब्लुएच वर्डको मिनिङ जान्न है। अनि जानिसके पछाडि अब हामीले यहाँ हेर्ने क्वेसनबाट मिलाउने, जहिले पनि सब्जेक्ट यो क्वेसनबाट half answer is in the question होइन, आधा एन्सर चाहिँ प्रश्नमा हुन्छ। त्यसैले प्रश्नबाट पहिला आन्सर मिलाउने अनि ठ्याक्क प्यासेजमा गएर खोज्ने। अब यदि हजुरहरूले चाहिँ प्रश्नबाट आन्सर मिलाउन सक्नु भएन भने कम्तीमा यहाँ भएको वर्डहरू भोकाब भावहरू हेर्नुहोस् त, what do festival show about people भने नि अब तपाईँले कम्तीमा फेस्टिभल सो भन्ने त देख्नुहुन्छ नि, यो फेस्टिभल सोज भन्ने त देखिन्छ नि हामीले प्यासेजमा होइन। हो, यस्ता वर्डहरू कहाँनिर छ त फेस्टिभल सोज भन्ने वर्ड माथि गएर प्यासेजमा खोज्न पर्यो। अनि हामीले त्यो वरिपरिकोलाई लिएर आएर कम्तीमा दुई लाइन लेख्यौँ र त्यो फेस्टिभल सोजलाई अन्डरलाइन गरिदियौँ भने हामीलाई के हुन्छ त, सहज हुन्छ। अब हामीले यदि यहाँको माथि सरर खोज्दै गयौँ भने गाह्रो हुन्छ। त्यसैले यहाँ भएको भोकाबुलरी माथि टेक्स्टमा कहाँनिर छ खोजेर अनि प्रश्नको आन्सर लेख्न सकियो। The festival shows about अब के को बारेमा छ प्यासेजबाट हामी खोजेर लेख्न सक्छौँ। र प्यासेज यदि लामो, धेरै लामो तपाईँ लेख्नु भएको छ भने तपाईँको आन्सर कहाँनिर हो त्यो आन्सरलाई चाहिँ अन्डरलाइन गर्न नभुल्नु होला, किनभने कपी चेक गर्ने मानिसलाई धेरै लामो आन्सर भयो भने पढिरहन झ्याउ लाग्ने र काटिदिने भएको हुनाले त्यस्तो बेलामा चाहिँ तपाईँहरूलाई घाटा पर्न सक्छ। सो हजुरहरूले आफूले लेखेको फ्याक्ट आन्सर चाहिँ कहाँनिर हो त त्यो आन्सरलाई चाहिँ सट्ट अन्डरलाइन गरिदिनु भयो भने ए आन्सर यो रहेछ भनेर तपाईँको नम्बर चाहिँ पाउन सक्नुहुन्छ। त्यसैले आन्सर दिँदाखेरि जानिन्छ क्वेसन बुझेर त्यसको राइट एन्सर जे हो त्यो दिने प्रयास गर्नु। अनि दोस्रो स्टेप क्वेसनबाट आन्सर मिलाएर बल्ल प्यासेज जानुहोस्। र त्यो पनि सक्नु भएन भने हजुरहरूले कम्तीमा क्वेसनमा भएको जे भब छ त्यो भबलाई आधार मानेर भब अगाडि पछाडिको सेन्टेन्सलाई चाहिँ मिलाएर सार्न सक्नुहुन्छ। जस्तै when is Thanksgiving celebrated in the US भनेको छ। अब तपाईँलाई मैले भनिहालेँ, वेन भन्ने बित्तिकै तपाईँले टाइम खोजेको छ, अब तपाईँले धेरै समय अन्तर दिन परेन। Thanksgiving is celebrated in USA होइन, कहिले मनाइन्छ thanks giving युएसएमा भनेको छ, समय खोज भनेको हो नि वेनले। अब त्यो वेन भन्ने बित्तिकै समय खोज्न पऱ्यो। अब हामीले thanks giving celebrated भन्ने वर्ड कहाँ छ, त्योसँग जोडिएको टाइम कहाँ छ युएसएसँग, यो कुरा चाहिँ प्यासेजमा खोज्न पऱ्यो। त्यो खोज्यौँ भने सकिन्छ। र पछाडिको क्वेसनमा घटाउने, फुल स्टप दिने, अगाडिको लेटर क्यापिटल बनाउने र लेख्दाखेरि एउटा एन्सर लेखेपछि कम्तीमा एक लाइन स्पेस छोडेर सफा बनाउने अनि सेन्टेन्समा पनि स्पेस ग्याप मेन्टेन गर्ने। त्यो गर्नुभयो भने तपाईँको लेखाइ अलिकति शुद्ध सफा हुने गर्छ। सो यसरी चाहिँ हजुरहरूले प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ। What is the main part of the celebration भनेको छ। सेलिब्रेसनको मुख्य पार्ट के हो भनेको छ। अब यो मेन पार्ट अफ सेलिब्रेसन भन्ने माथि पार्ट कहाँ छ, त्यो पार्टलाई हजुरहरूले खोज्नुभयो भने आन्सर सहजै भेटाउन सक्नुहुन्छ। हो, मैले यसरी भनेको आधारमा हजुरहरूले प्र्याक्टिस गर्नुभयो, अझै तपाईँहरूसँग समय छ। यो समयमा यसरी नै हामीले प्रश्नहरू हेर्दै प्र्याक्टिस गर्दै गऱ्यौँ भने हामीलाई इक्जामको बेलामा ठ्याक्क एन्सर खोज्न सजिलो हुन्छ, हाम्रो हेबिट फर्मेसन भएको हुन्छ। त्यसैले भाइ बहिनीहरूले यो तरिकालाई फलोअप गर्न म अनुरोध गर्छु। र यसै गरी तपाईँहरूलाई क्वेसन नम्बर 3 मा पनि यसरी नै प्यासेज आउने र त्यो प्यासेजमा पनि दुईवटा कम्प्रिहेन्सन सोध्ने होइन। ल हेर्नुहोस् त, अब खाली ठाउँ भर्ने आएको छ, फिल इन the blanks. अब तपाईँहरूलाई फिल इन the blanks कसरी गर्ने भन्ने कुरालाई म सिकाउँछु। अब हेर्नुहोस् है, फिल इन the blanks कि चाहिँ नि बिचमा हुन्छ कि अगाडिपट्टि हुन्छ कि पछाडिपट्टि हुन्छ। यस्तो बेलामा अब तपाईँहरूले के गर्नु पर्यो भने अब हामीले जान्यौँ बुझ्यौँ भने त्यसमा हामीलाई समस्यै भएन, हामी ठ्याक्क आन्सर लेख्न सक्छौँ, that's not problem. अब प्रब्लम कहाँनिर कुरा मैले गरिरहेको छु भने जो अङ्ग्रेजी विषय लागेको छ, जसलाई चाहिँ पुरक परीक्षा दिँदै हुनुहुन्छ होइन, अथवा कमजोर हुनुहुन्छ, आगामी वर्ष तपाईँ एसईमा चाहिँ प्रिपेयर गरिरहनु भएको छ भने उहाँहरूले फिल इन the blanks एउटा क्वेसन तपाईँहरूलाई 100% आउने प्रश्न हो। त्यसैले तपाईँ 5 नम्बर मिलाउनुको निमित्त कम्तीमा यसमा 3वटा प्रश्नहरू सजिला हुन्छन्, दुईवटा अलिकति इन्फरेन्स टाइपको हुने भएको हुनाले तपाईँले कम्तीमा त्यो 3टा अथवा 5वटा मिलाउनुको निमित्त यहाँ राम्रोसँग हेर्नको लागि Dodara Chandani dry port will occupy of area in Kathmandu Kanchanpur भनेको छ। अब तपाईँले हेरि यो जुन यहाँ भएको वर्डहरू छन् नि, यो अगाडि खाली ठाउँभन्दा अगाडिपट्टिको वर्ड र पछाडिपट्टिको वर्ड कहाँनिर छ टेक्स्टमा ठ्याक्कै हेर्ने र त्यसको बिचमा पर्ने वर्ड यहाँ ल्याएर लेख्न सक्नुभयो। अथवा Dodara Chandani dry port will occupy भन्ने कहाँनिर छ, ठ्याक्क त्यो वर्ड खोजेर त्यसको पछाडि जाने रहेछ, त्यो चाहिँ हजुरले यहाँ ल्याएर फिलअप गर्न सक्नुहुन्छ। अथवा अफ एरिया इन कञ्चनपुर होइन, अकुपाई भनेपछि अफ एरिया इन कञ्चनपुर कहाँनिर छ त्यो माथि ठ्याक्क हजुरहरूले हेरेर गर्न सक्नुहुन्छ। फर इक्जाम्पल उदाहरणको लागि होइन, will occupy कति एरिया अकुपाई गरेको छ भन्ने कुरा हामी यहाँ हेर्न सक्छौँ है त। हेर्नुहोस् है त, the construction site is spread over 25 bighas hectares. Spread भनेको अकुपाई यति बिघामा फैलिएको छ, स्प्रेड भनेको हेर्नु यसरी चाहिँ दिइरहेको हुन्छ है। हामीले यसरी चाहिँ कहिलेकाहीँ मिनिङहरू पनि बुझ्न जरुरी छ।
अब यहाँ अकुपाई छ, उता स्प्रेड दिएको छ, ल हेर्नुहोस् त, झुक्क्याउँछ भने हामीले अकुपाई खोज्दै हिँड्छौँ अनि अकुपाई नदेखे पछाडि हामीले चाहिँ मिलाउँदैनौँ के। कम्तीमा एरिया भनेको त बिघाज भने पनि एरिया हो, क्षेत्रफल त्यसको एउटा युनिट हो। यस्ता धेरै टेक्निकल कुराहरू माइन्डमा राख्नुपर्छ। एउटै मात्रै कुराले कहिलेकाहीँ यसलाई मात्रै आधार मान्दा नपाउन सकिन्छ, त्यसैले कहिलेकाहीँ पछाडिपट्टि कुरालाई आधार मान्ने होइन, अनि कहिलेकाहीँ मिनिङ जान्ने, अनि कहिलेकाहीँ हामीले चाहिँ अब क्षेत्रफल भन्ने बित्तिकै त्यसलाई चाहिँ आधार मान्ने, यी धेरै कुराहरूलाई चाहिँ लजिक लगाएर चाहिँ फिल इन the blanks गर्ने र लेखिसके पछाडि लेखेको आन्सरलाई अन्डरलाइन गर्न नभुल्नु होला र फिल इन the blanks पुरै क्वेसन सारेर अनि खाली ठाउँमा भरेको आन्सरको मुनि अन्डरलाइन गर्नु होला र एउटा ए नम्बर सकिसके पछाडि अनि एक लाइन स्पेस छोडेर बी लेख्नु होला। र यसको पनि अघि नै सिकाएको थिएँ क्वेसन नम्बर 3 ए अनि ए को आन्सर टक्क सारेर अनि आन्सर लेखेर अन्डरलाइन गर्नु होला। यही तरिकाले चाहिँ हजुरहरूले लेख्न सक्नुहुन्छ। फिल इन the blanks आयो भने यसरी नै ठ्याक्क खाली ठाउँभन्दा अघि पछि प्यासेजमा कहाँ छ त्यहाँ राम्रोसँग हेरेर, वर्डहरू राम्रोसँग हेरेर अनि खाली ठाउँ भर्न सक्नुहुन्छ। यसको लागि थोरै तपाईँले दुई चारवटा प्यासेज प्र्याक्टिस गर्नुभयो भने तपाईँले सक्नुहुन्छ। र यसै गरी क्वेसन नम्बर 3कै बीमा तपाईँलाई क्वेसन आन्सर यसरी सोध्छ 5वटा। What is the estimated construction cost of Dodhara Chandani tripod भनेको छ। अब तपाईँले एस्टिमेटेड कन्स्ट्रक्सन कस्ट भनेको छ, मूल्य कति होला भनेको छ। अब यो एस्टिमेटेड कन्स्ट्रक्सन कस्ट कहाँनिर छ माथि त्यही हेर्नु होला, ठ्याक्क त्यो पेरिफेरीको लाइन चाहिँ एन्सर हुन्छ, त्यसलाई मिलाएर क्वेसनसँग मिलाएर आन्सर गर्नु होला। त्यसरी लेख्नु भने सजिलो हुन्छ, सक्नुहुन्छ क्वेसनबाट मिलाएर एकदम सटिक लेख्नु सक्नुहुन्न भने कम्तीमा यो एस्टिमेटेड कन्स्ट्रक्सन कस्ट कति हो त्यो त्यसको तलमाथिको मिलाएर चाहिँ एन्सर लेख्नु होला। When was it approved to utilize 63 hectare area of Gaurishankar community forest भनेको छ। हो, कहिले भयो, कहिले एप्रुभ भयो भनेर टाइम सोध्यो, त्यो टाइम पनि हामी यसरी नै यहाँ भएका वर्डहरू कहाँ छन् प्यासेजमा त्यसलाई चाहिँ हेरेर आधार मानेर चाहिँ एन्सर खोज्न सक्छौँ। अब एन्सर सार्दाखेरि पुरै प्यासेजलाई सारिदिने, 5-7 लाइनै सारिदिने भन्दा पनि क्वेसनमा भएका वर्डहरूको एक दुई लाइन तलमाथिभन्दा धेरै सार्न आवश्यकता हुँदैन, त्यसरी नसार्नु होला, त्यसले तपाईँको एन्सर अलि लेन्दी भग्यु देखिन्छ। सो त्यस्तो नगर्नु होला, अलिक सटिक र जे वर्ड क्वेसनमा छन् त्यो वर्ड कहाँनिर छ त्यो नछुटाइकन त्यसलाई चाहिँ मिलाएर लेख्नु होला र डब्लुएच वर्डले के मागेको हो त्यो कुरा चाहिँ नछुटाउनु होला। यसरी अब तपाईँहरूले क्वेसन नम्बर 4मा पनि यस्तै प्रकारको चाहिँ प्रश्न आउने गर्छ, जसमा हजुरहरूलाई अब यस्तो खालको म्याचिङ आइटम दिन्छ हो। म्याचिङ आइटम हामीले चाहिँ बुझेर चाहिँ गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यो तपाईँको अलिकति हायर लेभलको इन्फरेन्स टाइपको मिनिङ बुझ्ने टाइपको चाहिँ प्रश्न हो। यसमा चाहिँ मैले अघि नै भनिसकेको छु, अब पास्टको कुरा, एडभर्बको कुरा, एडजेक्टिभको कुरा, होइन, प्रेजेन्टको कुरा, यस्ता कुराहरूलाई हेर्ने कहिलेकाहीँ त्यस्तो तरिकाले हेऱ्यौँ भने पनि एन्सर ठ्याक्क मिलिरहेको हुन्छ कतिपय अवस्थामा। अब यो ट्रु फल्स गर्ने कुरा है, अब ट्रु फल्स लेख्दाखेरि पुरै क्वेसन सार्नु होला र पछाडि बक्स बनाएर ट्रु हो भने ट्रु, फल्स हो भने फल्स, र यदि not given क्वेसनमा दिएको छ भने not given लेख्नु होला, नदिएको छ भने आवश्यकता पर्दैन। र लेख्दाखेरि राम्रोसँग हेर्ने, Tara is a main character in the novel Seto Dharti. अब यहाँ तारा मुख्य पात्र भनेको ठ्याक्कै यो हुबहु छ कि छैन माथि, कहिलेकाहीँ मिनिङ वर्ड चाहिँ फरक हुनसक्छ तर मिनिङ सेम हुनु पऱ्यो, मिनिङ एउटै हुनु पऱ्यो। वर्डहरू कहिलेकाहीँ सिमिलरमा दिन सक्छ अथवा अपोजिटमा दिन सक्छ तर मिनिङ सेम हुन पर्यो। यस्तो अवस्थामा ट्रु, र यहाँ दिएको सेन्टेन्सको मिनिङभन्दा माथि प्यासेजमा भएको मिनिङ फरक छ भने फल्स। अब यहाँ भएको सेन्टेन्स र त्यहाँ भएको सेन्टेन्स दिँदै दिएको छैन र not given दिएको छ भने not given, not given दिएको छैन भने फल्स। यो तरिकाले चाहिँ हजुरहरूले ट्रु फल्स गर्न सक्नुहुन्छ। अब यो हचुवाको तालमा ट्रु ट्रु फल्स फल्स लेख्दाखेरि त्यति नम्बर आउने चान्सेस चाहिँ बढी हुँदैन, त्यसैले बुझेरै कम्तीमा यहाँ भएका वर्डहरू माथि के के छन् हेरेर फाइन्ड आउट गरेर नआत्तिकन धैर्यतापूर्ण तरिकाले चाहिँ भाइ बहिनीहरूले गर्नुभयो भने सजिलो हुन्छ। र ट्रु फल्स लेख्दाखेरि क्वेसन नम्बर 4 बी अनि ए को पुरै सेन्टेन्स सारेर पछाडिपट्टि बक्स बनाएर ट्रु फल्स त्यसरी लेख्नु होला। त्यो ट्रु फल्स ट्रु फल्स मात्रै नलेख्नु होला। र क्वेसन एन्सरको तरिका मैले बताइहालेँ हजुरहरूलाई। यसरी चाहिँ हामीले रिडिङ टेक्स्ट गर्न सक्छौँ। रिडिङ टेक्स्टबाट हामीलाई जम्मा 40 आउँछ र यसको टाइम भनेको 40 इन्टु 1.8 मिनट्स हो। त्यसैले सो अनुसार चाहिँ समय व्यवस्थापन गरेर प्र्याक्टिस गर्नुहोला, अभ्यास गर्नुहोला। त्यसो भयो भने इक्जामको बेलामा हजुरहरूलाई टाइम म्यानेज गर्न सजिलो हुन्छ।
र हामीलाई क्वेसन नम्बर 5 मा अब मैले अघि नै भने हामीलाई गाइडेड राइटिङबाट आउने प्रश्नहरूमध्ये रुल्स एन्ड रेगुलेसनको कुरा, पाइ चार्ट इन्टरप्रिटेसन गर्ने कुरा, प्याराग्राफ लेख्ने कुरा, रेसिपीको कुरा होइन, यिनीहरूबाट चाहिँ प्रश्न आउने हुन्। त्यसैले तपाईँहरूलाई क्लुज पनि दिन्छ र यसको फर्मेट सिक्नु होला है। Write a set of rules and regulations for the visitors of park, write in about 100 words. यो चाहिँ अब 100 वर्डको बनाउनु पर्ने हुन्छ, लेख्नु पर्ने हुन्छ। So the 5 sets of rules and regulation that the visitors have to follow in the park are given as below. टक्क मिलाएर चाहिँ अनि यसका चाहिँ रुल्सहरू के के गर्ने, यसको ओपनिङ टाइम होइन कतिखेर हो, क्लोजिङ टाइम कतिखेर हो, अब यो ग्लास कन्टेनर्सहरू होइन, लिटरिङ प्रोहिबिटेडको कुरा, फोहोर फाल्न नपाइने कुरा, नो अल्कोहलको कुरा, पेट एनिमल्स not allowed, यस्ता यस्ता कुराहरू क्लुज दिएको छ। यसलाई आधार मानेर तपाईँले आफैले एड गर्न सक्नुहुन्छ होइन, थप्न सक्नुहुन्छ। त्यहाँ गर्न पाइने कुरा के, what we are allowed it, what we are not allowed it, what we should do, what we should not do, what we must do, what we mustn't do होइन, यस्ता खालका स्ट्रक्चरहरू छन्। त्यो स्ट्रक्चर प्रयोग गरेर हजुरहरूले रुल्स एन्ड रेगुलेसन गर्न सक्नुहुन्छ होइन। अथवा अघि हामीले भनेका जति पनि टपिकहरू छन् त्यो टपिकमा हजुरहरूले फर्मेट चाहिँ जान्नु होला। र क्वेसन नम्बर 6 मा write a formal message of congratulations हो, कङ्ग्रेचुलेसन्स, कन्डोलेन्स होइन, न्युज स्टोरी, अनि त्यस्तै गरेर स्टोरी, स्केलेटन स्टोरी, यिनीहरू अलिक बढी इम्पोर्टेन्ट छ र यो टपिकमा हजुरहरूले अलिकति राम्रोसँग तयारी गर्नु होला। यदि फर्मेट तयारी गर्नुभयो भने तपाईँलाई बिचको कन्टेन्ट त क्वेसनमा जे आएको छ हामी त्यही बिचमा फिलअप गर्न सक्छौँ, समस्या आउँदैन। त्यसैले न्युज स्टोरी लेख्ने कि टाइटल होइन, टाइमलाइन, बाइलाइन, हेडलाइन होइन, अनि लिडिङ गर्ने 5WH को लेखेर गर्ने सबै कुरा जहिले पनि starting, well starting is half finishing भन्छ। तपाईँले राम्रो सुरुवात गर्नुभयो भने त्यो आधा सकिसकेको हुन्छ। त्यसैले हाम्रो सुरुवात दमदार हुनुपर्छ। त्यो दमदार हुनको निमित्त हामीले कन्टेन्ट बुझेको हुनुपर्छ, भनेको के हो भन्ने कुरा राम्रोसँग बुझेको हुनुपर्छ। त्यसैले मैले भाइ बहिनीहरूलाई हरेक ग्रेडमा दिएको टपिक त्यसको अर्थ चाहिँ राम्रोसँग बुझ्न अनुरोध गर्छु। र क्वेसन नम्बर 6 मा हामीलाई यसरी नै भयो 5 को भने अब क्वेसन नम्बर 7 मा हामीलाई कि एउटा लिभ एप्लिकेसन कि त्यस्तो जब एप्लिकेसन कि डायलग होइन कि प्याराग्राफ लेख्न आउँछ। त्यसैले त्यो चारवटा कन्टेन्ट मध्ये एउटा आउने भएको हुनाले त्यसको फर्मेट चाहिँ तयारी गर्न अनुरोध गर्छु। त्यो तयारी गर्नुभयो भने आफूलाई 6 नम्बर ल्याउन पनि गाह्रो हुँदैन। र यसको भनेको हामीले करिब 150 शब्द पेरिफेरीमा लगेर चाहिँ लेख्नुपर्ने हुन्छ। र क्वेसन नम्बर 8 मा एउटा एसे अथवा बुक रिभ्यू अथवा मुभी रिभ्यू होइन, अनि त्यस्तै गरेर तपाईँको इमेलका कुराहरू छन्, एसेजका कुरा, लेटर टु the एडिटरका कुराहरू जति पनि हाम्रो ग्रिडमा दिएको छ क्वेसन नम्बर 8 मा आउने त्यो 8 मार्क्सको आउँछ। अब यो अलिक फ्री टाइपको भएको हुनाले यो फ्री राइटिङ गर्दाखेरि जो एसईमा कमजोर हुनुहुन्छ भाइ बहिनीहरू, तपाईँले सुरुवात राम्रो गर्नुभयो भने कम्तीमा त्यसलाई रिपिट गर्ने होइन, त्यसलाई चाहिँ अब कन्क्लुजन गर्ने। अब कन्क्लुजन भनेकै के त भन्दा हामीले जे माथि लेख्यौँ त्यसको समाप हो, त्यसका मुख्य मुख्य कुरा दोहोऱ्याउने हो। त्यसैले तल दोहोऱ्याएर लेख्न हामीलाई आपत्ति छैन। र बिच भनेको के हो भने माथि हामीले लेखेको इन्ट्रोडक्सनको एक्सपेन्डिङ फर्म हो विथ इक्जाम्पल है। हामीले त्यो जे इन्ट्रोडक्सनमा लेख्छौँ, जे इनिसिएसनमा लेख्छौँ, मेजर क्लुजहरू, पोइन्ट्सहरू, त्यसैको त्यसको एक्सपेन्डिङ फर्म, त्यसको विस्तारित रूप भएको हुनाले हाम्रो बडीमा चाहिँ हाम्रो विचार, इक्जाम्पल होइन, माथि जे लेख्छौँ नि त्यो सेन्टेन्सलाई चाहिँ हामीले एक्सपेन्डिङ गर्ने बडीमा। र कन्क्लुजन भनेको हामीले के गर्छौँ त भन्दा कन्क्लुजनमा मेजर मेजर कुराहरूलाई चाहिँ समाप्त रूपमा चाहिँ गर्छौँ। यसरी हजुरहरूले यो फर्मेट सिक्नुभयो भने कम्तीमा डेली प्र्याक्टिस, अहिलेबाटै दिनको एक घन्टा एसे, लेटर लेख्ने प्र्याक्टिस गर्नु। त्यसो भयो भने तपाईँको राइटिङ ह्याबिट एकातिर डेभलप भएको हुन्छ, अर्को ह्यान्ड राइटिङ इम्प्रुभ भइरहेको हुन्छ भने अर्कोतिर तपाईँको जुन भोकाबुलरी पावर होइन, टाइम म्यानेजमेन्टका कुरा, धेरै कुराहरू चाहिँ भइरहेको हुन्छ। यसरी चाहिँ गर्नु हुन अनुरोध गर्छु। र अन्तमा हामीलाई क्वेसन नम्बर 9 मा रिप्रोडक्टिभ टाइपको ग्रामर आउँछ। यो चाहिँ हामीले पुरै क्वेसन सार्न चाहिँ परेन, आन्सर गर्न सक्छौँ सिधै। क्वेसन नम्बर 9 ए भन्ने त्यसको आन्सर जस्तै the accident cost Krishna a lot didn't it, हामी चाहिँ भन्न सक्छौँ फर इक्जाम्पल होइन। Does Garima study in this school, affirmative भने Garima studies in this school, यसरी हामी गर्न सक्छौँ। क्वेसन सार्न परेन, जस्ट आन्सर चाहिँ गर्न सक्छौँ। तपाईँले सिम्पल क्वेसन आउँछ, क्वेसन ट्याग आउँछ, सामान्य क्वेसन ट्याग आउँछ, धेरै गाह्रो आउँदैन। त्यसैले सामान्य क्वेसन ट्यागका रुल्सहरू जान्नुहोस्, एसर्टिभमा, इम्परेटिभमा कसरी गर्ने होइन, लेट आउँदा कसरी, लेट्स आउँदा कसरी होइन। अब पोजिटिभ स्टेटमेन्ट भयो भने क्वेसन ट्याग के हुने एसर्टिभवालामा होइन, अनि एपोस्ट्रोफिकवालामा कहिलेकाहीँ झुक्क्याउँछ तपाईँलाई, यसले डीले उड हो कि ह्याड हो कि इज हो कि होइन, ह्याज हो भनेर यस्ता कुराहरूको रुल्सहरू अलिकति हेर्नु होला। त्यो हेर्नुभयो भने सजिलो हुन्छ। र यसरी तपाईँले यो गरिसके पछाडि अन्त्यमा तपाईँलाई 10 मार्क्समा यो टेक्स्चुअल टाइपको ग्रामर आउँछ। र टेक्स्चुअल टाइपको ग्रामरमा हामीले क्वेसन सार्न आवश्यक छैन। अब यहाँ हेर्नुहोस् त, अब a man came into a भनेको छ नि, यो अ को अर्थ यो ए नम्बर भनेको क्वेसन नम्बर ए को आन्सर के हो, तपाईँले ए लेखेर अनि यसको आन्सर जे हो त्यो लेख्ने। क्वेसन नम्बर 10 भन्ने ए लेख्ने, यसको आन्सर लेख्ने। क्वेसन नम्बर अब त्यसपछि बी भन्ने, बीको आन्सर जे हो त्यो लेख्ने। सी लेख्ने, सीको आन्सर जे हो त्यो लेख्ने। यसको एकदम सटिक फर्मुला छ। आर्टिकलको राम्रोसँग रुल्सहरू पढ्नु होला। यो तपाईँ एउटा 0.5 मार्क्स आइहाल्यो होइन, अ एन the केमा लगाउने भनेर। यस्तो तपाईँले प्रिपोजिसनको राम्रोसँग हेर्नु होला होइन। अनि ल हेर्नु त, begs, begged, was begging, had begged भनेको छ होइन। त्यस्तै गरेर अब यो टेन्सका कुराहरू, भर्बको कुराहरू हेर्नु होला होइन, कजेटिभ भर्बको कुराहरू हेर्नु होला, कन्डिसनका कुराहरू हेर्नु होला। सबैका आफ्नो सूत्रहरू छन्, सूत्रहरू जान्नुभयो भने सजिलो हुन्छ। यसरी भाइ बहिनीहरूले ग्रिड अनुसार फलोअप गरेर हरेक कन्टेन्टको फर्मेट र त्यसको बेसिक नलेज जान्नुभयो भने हामीलाई इक्जाममा लेख्न सजिलो हुँदैन। र इक्जाम भनेको टेक्निकको कुरा पनि हो, तपाईँको 2-3 घन्टाको मुडको कुरा हो। त्यसैले be happy, think positive, do positive होइन। जहिले पनि हामीले पोजिटिभ सोच्ने, पोजिटिभ गर्ने, म सक्छु, मसँग क्षमता छ होइन भनेर अलिकति आफूलाई आत्मबल उच्च बनाउने, त्यसो गर्नुभयो भने पक्कै पनि हजुरहरूले हरेक कुरालाई चाहिँ सफल तुल्याउन सक्नुहुन्छ। किनभने यो संसारमा असफल भन्ने चिज कुनै पनि छैन, हरेक चिज चाहिँ मान्छेले गर्न सम्भव छ होइन। त्यसैले हामीले सामान्य परीक्षा हाम्रो एटिच्युड र एप्टिच्युडले पनि डिटरमाइन गर्छ। त्यसैले पोजिटिभ भएर अगाडि बढ्नुभयो भने पक्कै पनि गर्न सक्नुहुन्छ। र मैले आज तपाईँहरूलाई ग्रिड र सँगसँगै प्रश्नपत्र कसरी हल गर्ने भन्ने विषयमा चाहिँ यो भिडियो बनाएँ। र मैले थुप्रै ग्रामर लगायत सिनटेक्स्टका पाठहरूको पनि भिडियो बनाएको छु। र मेरो सफलताको सूत्र युट्युब च्यानललाई सब्सक्राइब गरेर यहाँले लाइक कमेन्ट गर्नुहोला। र आगामी दिनमा थप यस्तै प्रेरणादायी तपाईँहरूलाई सहयोगी हुने सहयोगमूलक भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।